सबैलाई आज विदित छ कि दार्जिलिङ पहाडको चियाबारीहरूको समस्यालाई लिएर र एलसीमाथि पनि अहिले दार्जिलिङमा डिएलसी जिटिए गरेर एकजना अझै सरकारी अफिसर नियुक्ति छ। यो 2 वर्ष 3 वर्ष भयो है यस्तो प्रकारले नियुक्ति भएर बसेको। र त्यो कारणै आज हामी दार्जिलिङको एलसी अफिसमै गएर हामीले एउटा पत्रचार गरेको छौँ। किनभने यो डिएलसीलाई गर्नुको कारण चाहिँ कालिम्पोङ जति पनि जिटिए क्षेत्र छ त्यो क्षेत्रमा रहेको जति चिया बगानहरू छ हाम्रो 87वटामा बन्द बगानहरू छोडेर, र यो बन्द बगानहरूको पनि कुरा आउँछ यसमा, किनभने बन्द बगानहरू पनि खोलिनुपर्छ भन्ने विषयहरू लिएर है। र आज हामी केन्द्र समितिको तर्फबाट यो हामीले आज पत्रचार गरेको छौँ। यो किन गर्नु पर्यो भन्दाखेरि विगत 2023-24 को बोनस विषय लिएर त सबैलाई थाहा छ कि त्यो बोनस आजसम्म फाइनल भएको छैन। सरकार पक्षबाट मिटिङ पनि बोलायो, दुईवटा मिटिङ बोलाइएको थियो, एउटा कलकत्तामा, त्यसमा मालिकहरूको अनुपस्थिति रहेको थियो, र सेकेन्ड मिटिङ चाहिँ सिलगढीमा बोलाइएको थियो। र सिलगढीमा पनि हाम्रो आइटिएको जति पनि गुड्रिक कम्पनीहरू, धनी कम्पनीहरू भनौँ, उहाँहरूको मालिकहरूको जुन चाहिँ म्यान्डेट आइटिएले लिएर आएको छुइनँ भनिसकेपछि त्यो दिनको मिटिङ पनि त्यहीँ समाप्त भएको थियो। र 15 दिनभित्रमा मालिकहरूले जति पनि एसोसिएसनहरूलाई म्यान्डेट दिने अनि 15 दिनभित्रमा चाहिँ फेरि सिलगढीमा श्रमिक भवनमा मिटिङ गर्ने कुरा भएको थियो र हामीले आजसम्म पर्ख्यौँ र त्यो मिटिङ भएको छैन र त्यो मिटिङ पनि हुनुपर्छ भनेर आज हामीले जनाएका छौँ। अनि अर्को कुरो, दार्जिलिङको अधिकांश धेरैवटा बगानहरूमा पिएफको समस्या छ, ग्रेजुटीको समस्या, अनि यो विषयहरूलाई लिएर पनि हामीले जनाएका छौँ। साथसाथै कलकत्ताको मिटिङमा हामी माननीय मन्त्री मलय घटक ज्यूसँग हामी बस्दाखेरि जुन चाहिँ चिया बगान जति पनि अहिले चलिरहेको चिया बगानहरूमा कमसेकम 40देखि 50वटा बगानहरूको बाँकी छ पिएफमा, एकदमै बेसी 4 करोड, 5 करोड, 3 करोड, 2 करोड यस्तो बाँकीहरू छ। र यो बाँकी भएको बगानहरूको विषयले लिएर एउटा एनजिओले सुप्रिम कोर्टमा जब केस गरिसके पश्चात सुप्रिम कोर्टले भर्डिक्ट दिएको थियो कि 72 इन्स्टलमेन्ट, तर आजसम्म पनि एउटै इन्स्टलमेन्ट पनि मालिकहरूले हालेको छैन। यो विषयहरूको त्यो दिन गहन चर्चा भएको थियो हामी कलकत्तामा, र हामीले त्यति बेला भनेको थियो यो सरकारको तर्फबाट अनि जिटिएको तर्फबाट साथसाथै युनियनको तर्फबाट एउटा कुनै प्रकारको पहल गर्नुपर्छ। किनभने हाम्रो श्रमिकले 18 वर्षदेखि काम गर्छ, उसको 40 वर्ष उमेर बगानमा दिन्छ र सबैभन्दा बेसी पाउने रकम भनेकै पिएफ हो नि त। 4 लाख 5 लाख, अनि सुपर स्टाफहरू भयो, पैदार चपरासी मन्सीहरू भयो होइन, अब पिएफ क्लर्कहरू भयो, सुपर स्टाफहरू उहाँहरू, र उहाँहरू त अझै धेरै पाउँछ। अनि त्यो मात्रै नभएर यदि पिएफै बुझाएन भने पेन्सन पनि पाउँदैन। अर्को कुरो, कुनै पनि दुर्घटनाहरू भयो भने त्यस्तो त नहोस् पनि बगानमा, तर कोही बेला बाइचान्स त्यस्तो घटनाहरू घट्छ र त्यति बेला हाम्रो इन्सुरेन्स हुन्छ नि त पिएफको, त्यो इन्सुरेन्सहरू पनि क्लेम हुनु सक्दैन। र यो कुराहरू सबै कुरा हामीले माननीय मन्त्री मलय घटक सरलाई बुझाइसकेपछि उहाँले हामीलाई भन्नुभएको थियो ठिकै छ, सिलगढीमा मिटिङ हुँदैछ सेकेन्ड मिटिङ, त्यसको बादमा हामी युनियनसँग बसेर सरसल्लाह गरेर जिटिएसँग पनि हामी बसेर प्रतिनिधि मागेर चाहिँ एउटा कमिटी तयार गर्नुपर्छ र त्यो कमिटी सुप्रिम कोर्टमा पनि गएर सोध्नु सक्नुपर्छ। अब किनभने त्यहाँ केस हाल्नेले हालिदियो, भर्डिक्ट दिनेले पनि दियो, अब 72 इन्स्टलमेन्ट, तर त्यो 72 इन्स्टलमेन्टको पैसा त अब बुझाउँदै त बुझाउँदैन। भनिसकेपछि त्यतिमै थातीमा बसेको छ नि त यो कहिलेसम्म चाहिँ अब। र यही कुराहरूलाई लिएर हामीले आज पत्राचार गरेका छौँ। अनि अर्को कुरो अहिले तपाईँहरूलाई थाहा छ बगानहरू बन्द छ र यो बगानहरू चाँडोभन्दा चाँडो खोलाउनुपर्छ र राम्रो राम्रो मालिकहरूलाई लिएर हामीले यहाँ इन्भेस्टरहरू लिएर चाहिँ यो बगानहरू खोल्नुपर्छ भन्ने त्यहाँनिर त्यो कुराहरू पनि भएको थियो नि त। र त्यसैको सन्दर्भमा एक दुईजना इन्भेस्टर आएर सायद बगानहरू पनि भिजिट भयो, हामीले देख्यौँ, कलेज भेलीहरू भिजिट भएको छ, तर त्यसको पनि आजसम्म कुनै फाइनलाइज भएको छैन र त्यो कुराहरू पनि हामीले आज जानकारी गराएका छौँ। अनि अर्को कुरो, अब नयाँ साल सुरु भयो 2025 र 2024 पनि हाम्रो रोज वृद्धि भएको छैन र 2025 अब सुरु भयो र मिनिमम वेजको पनि अब मिटिङ सुरु गर्नु पर्यो अनि मिनिमम वेज फाइनल गर्नुपर्छ भनेर हामीले त्यति बेला पनि भनेको र आज पनि हामीले त्यो कुरा भनेको छौँ। यदि मिनिमम वेज फाइनल हुँदैन भने पनि अहिले गर्दैन भने हाम्रो जुन ती 3 वर्षमा रोज त बढ्थ्यो नि त, कोही बेला 30 रुपियाँ बढ्थ्यो, कोही बेला 42 रुपियाँ बढेको छ, कोही बेला 27 रुपियाँ बढेको छ र त्यो रोज आज बढाउँदै बढाउँदै गएको भए पनि आज हामी 400 रुपियाँसम्म पुग्थ्यौँ नि त। तर आज हामीले पनि एकैचोटि युनियनहरू सबै लागि पऱ्यौँ कि मिनिमम वेज हुनुपर्छ भनेर, तर आजसम्म मिनिमम वेज फाइनलाइज भएको छैन र त्यो कारणले गर्दामा यो नयाँ वर्ष अप्रेलमा हाम्रो हरेक साल रोज वृद्धि हुन्छ र योपालि अब यो मिनिमम वेजको मिटिङ पनि सुरु गर्नु पर्यो। साथसाथै हाम्रो रोज बढाउने जुन चाहिँ प्रक्रिया छ, मिनिमम वेज फाइनल हुँदैन भने के हामी 250मै बसिरहने, यो त भएन हामीलाई। र त्यो कारणले गर्दामा हाम्रो हाजिरा पनि बढोत्तरी हुनुपर्छ, किनभने हाम्रो थुप्रै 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 समस्याहरू बढेर गएको छ आज बगानमा। अनि यही सन्दर्भमा हामीले हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई पनि हामीले भनेको छौँ र हामी सम्पूर्ण पहाडमा रहेको ट्रेड युनियनहरूले हामीले 2-3 पल्ट त मिटिङ पनि गऱ्यौँ र त्यति बेला पनि उहाँलाई पनि हामीले उहाँको नलेजमा पनि हामीले हालेको थियौँ र उहाँले डिसेम्बरदेखि जनवरीभित्रमा नयाँ सालको कुरा गर्नुभएको छ कि एउटा सेमिनार बगानहरू अब यस्तै प्रकारले राखिरहने त बन्द हुन्छ, फेरि खोलिन्छ, फेरि दसैँ आउँछ, बोनसको झमेला हुन्छ, मालिकले पोका बोकेर भाग्छ, यो कहिलेसम्म त अब? यो त एकदमै दुःख लाग्दो कुरा हो नि त हाम्रो लागि, कमानको श्रमिकहरूको लागि त हो। हामी जान्दछौँ नि, प्राइभेट लिमिटेड हो चिया बगान, प्राइभेट कम्पनीको हातमा छ, न जिटिएले चलाएको हो न सरकारले चलाएको हो, तर कम्पनी त प्राइभेट हो। तर प्राइभेटै भए पनि हाम्रो श्रमिकहरूको त्यहीँनिर छ नि त जम्मै, हामी जम्मै श्रमिकले काम गरिसकेपछि उहाँले ग्रेजुएटी टाइममा पाउनु पर्यो, पिएफ समयमा पाउनु पर्यो, पेन्सन छ आज 58 साल पुगिसकेपछि उहाँको पेन्सन छ, त्यो पेन्सनहरू पाउनु पर्यो, पिएफ बुझाइदिएको हुनु पर्यो। आज 250 हाजिरा छ, 30 रुपियाँ पिएफमा काटिँदैछ, 12 रुपियाँ सैकडा गर्दाखेरि, तर त्यो 30 रुपियाँ काटेको पैसा पनि नबुझाएर मालिकले यति साह्रो गद्दारी गरिरहेछ। अनि सुप्रिम कोर्टले भट्टी एकापट्टि यो दुनियाँभरको झमेला भइरहेको छ नि त। यसमा चाहिँ हामीले भनेको थियौँ दार्जिलिङ टी बचाउनु पनि पर्यो नि त। अब दार्जिलिङ टी बाँच्नु भनेको हाम्रो 55,000 श्रमिक साथसाथै डिपेन्डेन्ट वर्कर लाउँदा 1.5 देखि 2 लाख श्रमिकहरू पनि सर्भाइभ हुनु हो, उहाँको घर चल्नु हो, उहाँको परिवारहरू चल्नु पर्यो नि त। अन्त यही विषयहरू लिएर हामी चिन्तित छौँ नि। हामी पनि दार्जिलिङ टी आज किन यो अवस्थामा पुगेको छ, आज दार्जिलिङको टी उद्योगलाई, दार्जिलिङ चिया उद्योगलाई कसरी चाहिँ बचाउनु पर्ने र यसको निम्ति यहाँनिर अब एक अर्कामा भनाभन मात्रै गरेर पनि भएन नि त। एउटा पार्टीले अर्कोलाई भन्यो, अर्को पार्टीले अर्कोलाई भन्यो, अर्को युनियनले अर्कोलाई जोत्यो, यस्तो प्रकारले त हाम्रो समस्याको समाधान हुँदैन नि। त्यो कारणले गर्दा हामीले हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्री अनित थापाज्यूलाई विस्तृत रूपमा जानकारी गराएका छौँ। उहाँलाई हामीले बुझाएका छौँ कि हाम्रो कमानेको, हामी कमानमा बस्नेको जीवन कसरी चलिरहेको छ। यो जम्मै कुरा हामीले हाम्रो प्रमुख कार्यपाल अनित थापाज्यूदेखि लिएर हाम्रो एडिसनल लेबर कमिसनरदेखि लिएर एलसीदेखि लिएर हामीले लेबर कमिसनर साहबहरूदेखि लिएर हामीले मन्त्री, माननीय मन्त्री महोदयसम्मलाई पनि हामीले विस्तृत रूपमा हामीले हाम्रो कथा व्यथाहरू सबै बुझाएको छौँ योपालि। त्यसले गर्दामा दार्जिलिङ चियाको एक्सपोर्टहरू, दार्जिलिङ चिया उद्योगलाई माया गर्ने जति पनि राजनीतिक क्षेत्रको होस्, चाहे साहित्यिक होस्, चाहे जो पनि होस् न, दार्जिलिङ चियालाई माया गर्ने भनेपछि दार्जिलिङमा चिया बगानमा बस्ने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई माया गर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई लिएर, मालिकहरूलाई पनि लिएर, सरकार पक्षबाट पनि बसेर यो दार्जिलिङको चिया उद्योगलाई अब कसरी चाहिँ बचाउनु पर्ने त? के यस्तिकै छोडिदिनु पर्ने, यसरी तहसनहस भएर जानुपर्ने? आज 800 जनाले काम गर्ने ठाउँमा आज 350 जना, 700 जनाले काम गर्ने ठाउँमा आज 250 जना, यस्तो प्रकारको आज श्रमिकको डेलीको डेली घट्दै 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 गएर एब्सेन्टिजम बढेर गएको छ। र यो अवस्थालाई अब कसरी चाहिँ हामीले फेरि लेभलमा ल्याउनु पर्ने त? यो सबै कुराहरू हो हाम्रो श्रमिकको दैनिक हाजिरामाथि नै डिपेन्ड गर्छ नि त। आज बाहिर गएर काम गर्दाखेरि कम्तीमा पनि 500 रुपियाँ हाजिरा पाउँछ हेल्परले पनि, मिस्त्रीहरूले 700, 800 रुपियाँ, 900 रुपियाँ, 1000 रुपियाँसम्म राम्रो राम्रो मिस्त्रीहरूले त्यति पैसा पाउँछ। तर बगानमा भने 250, त्यो पनि आज समयमा हाम्रो श्रमिकहरूले पाउँदैन। कोही त 2 महिना भयो भन्छ, कोही 1.5 महिना भयो खर्चै दिएको छैन भन्दैछ। र यो चाहिँ कहिलेसम्म, यसको पर्मानेन्ट सोल्युसन चाहिँ के हो त? अब के चाहिँ गर्दा हुन्छ? त्यो सबै राजनीति गर्ने नेतृत्वहरूले पनि बुझ्नु पर्यो, खोजेर निकाल्नु पर्यो नि। अब यो समस्याको समाधान चाहिँ गर्नु पर्यो, किनभने हाम्रो जीवन, हाम्रो सम्पूर्ण समय, हाम्रो उमेर 40 वर्ष हामी दिन्छौँ नि त कमानमा। त्यो दिइसकेपछि मैले पिएफै पाइनँ भने, मैले पेन्सनै पाउनु सकिनँ भने, मैले ग्रेजुटी नपाउनु भनिसकेपछि त म त मर्दा पनि भयो नि त त्यहाँबाट। मेरो त कुनै जिउने एउटा आस्थै रहेन नि त, रहन्छ लु भन्नुहोस् त। त्यो कारणले गर्दामा राजनीतिलाई पर सारौँ, अब सबैले राजनीतिदेखि पर सरेर पहिला यो दार्जिलिङमा चिया बगानलाई चाहिँ अब हामीले कसरी सम्हाल्नु पर्ने, यो दार्जिलिङ टीलाई अब यो दार्जिलिङको चिया बगानहरूलाई कसरी सुचारू रूपले चलाउनु पर्ने, अनि यो मालिकको बदमासी हो त कि सरकारको बदमासी हो त कि कसको चाहिँ हो? अब यो चाहिँ बसेर सेमिनार गर्नुपर्छ भनेको हामीले गरेर यो के हो, अब कहिलेसम्म यस्तो अवस्थामा बस्ने? मैले अघि पनि भने, दिन रात मेहनत गरेर काम गर्छ, जब बोनस आउँछ चिच्याउनुपर्छ, हामी रात दिन सडकमा निस्किनुपर्छ। आजसम्म पनि यो 2023-24 को बोनसको फाइनल भएको छैन, यो फाइनल गर्नु पर्यो। सडकमै मात्रै निस्किनु पर्ने, चिच्याउनै मात्रै पर्ने, कराउनै मात्रै पर्ने, आन्दोलनै मात्रै गरेर पनि हामीले कुनै बाटो निक्लेको देख्यौँ, किनभने हामीले 86देखि यता आन्दोलन थुप्रै गरेर आयौँ, बन्द पनि गऱ्यौँ, कति कति दिनसम्म बन्द गऱ्यौँ, 105 दिनसम्म पनि हामीले बन्द गऱ्यौँ, तर समस्याको समाधान भने चाहिँ भएन हाम्रो। त्यसले गर्दामा दार्जिलिङ टीलाई बचाउनु हो भने चाहिँ अब टी एक्सपर्टहरूदेखि लिएर जति पनि दार्जिलिङलाई माया गर्ने 70% अब टी गार्डन र सिमकुना बगानमा छौँ नि त हामी। यो दुईटै जग्गालाई माया गर्ने हाम्रो दाजुभाइहरू, पार्टीको जति पनि शीर्षस्थ नेतृत्वहरू हुनुहुन्छ, हाम्रो संसदज्यूहरू हुन्छ, एमएलएज्यूहरू हुन्छ, जो पनि हुनुहुन्छ, अब कसैले पार्टी कुरै नगरौँ न, अहिले पार्टीलाई अलिकति मैले अघि पनि भने, र दार्जिलिङ टीलाई बचाउनुपर्छ। दार्जिलिङ टी बाँच्यो भने श्रमिक बाँच्यो, श्रमिक बाँच्यो भने त्यहाँनिर युनियनहरू रह्यो, युनियन रहिसकेपछि त्यहाँ पार्टी पनि रह्यो नि त। अब दार्जिलिङ टी नै रहेन, जम्मै मान्छे पलायन भएर कमानमै खाली भइसकेपछि चाहिँ पार्टी कहाँ गर्ने, युनियन कहाँ गर्ने, झन्डा कसको घरको धुरीमा लाउने, सबै त पलायन भएर जाने अवस्था भइसक्यो बगानको। आज कसले कमानमा काम पनि कुन आधारमा चाहिँ गरोस्, यति डरलाग्दो घाम पानी हावा बतास हुरी के चाहिँ आउँदैन बर्खामा, त्यस्तोसँग जुझेर काम गरेको हुन्छ। बोनस दिने बेलामा मालिकले ताला लाएर भाग्छ। अनि हरेक वर्षकै यो त कहानी छ नि त, नभनेको पनि सालमा दुईटा तिनवटा दुईटा तिनवटा बगान यसरी बन्द गरेर मालिक भागेको इतिहास छ नि त। र यो चाहिँ कहिलेसम्म, यसको पर्मानेन्ट सोल्युसन के गर्नुपर्ने, जागरुक हुनु पर्यो। पार्टी छ नि, पार्टी त आउँछ जान्छ, कसले के गर्दैछ कसले पार्टी खोल्दैछ त्योसँग सरोकार नगरौँ। अहिले जो सत्तामा छ, जसले काम गर्दैछ उहाँलाई पनि हामीले सहयोग गरौँ न सबैजना मिलेर। अनि सहयोग गरिसकेपछि उहाँलाई हामीले भनेको छौँ जिटिए प्रमुख कार्यपाललाई, तपाईँले एउटा सम्पूर्ण जति पनि राजनीतिक पार्टी छ, ट्रेड युनियन होस्, सङ्घ संस्थै होस्, दार्जिलिङ टीको एक्सपर्टदेखि लिएर जो जो छ पुरानो पुरानो म्यानेजरहरू पनि छ यहाँ, पुरानो मालिकहरू पनि छन्, सबैलाई लिएर चाहिँ अब तपाईँले काम गरिदिनुपर्छ भने हामीले यो कुरा उहाँसँग राखेको छौँ। उहाँले पनि यो कुरा बुझेर पनि उहाँले भन्नुभएको छ अलिकति डिसेम्बर महिनाहरू गइसकेपछि जनवरीतिर चाहिँ तपाईँहरूलाई हामी सबैलाई बोलाएर यो एउटा मिटिङ, एउटा मात्रै होइन, यो त दुई तिन जग्गा गर्नुपर्छ, दुई तिनवटा मिटिङहरू गर्नुपर्छ। यो तपाईँले एकदमै राम्रो कुरा भन्नुभएको छ भनेर हामीलाई भन्नुभएको छ। र उहाँले कहिले अब एउटा डेट मिलाएर बोलाउनुहुन्छ र त्यति बेला म यहाँबाट सम्पूर्ण राजनीतिक पार्टीको नेतृत्वहरूलाई निवेदन गर्छु, तपाईँहरू पनि सबैजनाले सहभागिता जनाइदिनुहोस्। किनभने जिटिए भनेको सानो भए पनि यहाँको सरकारै हो, त्यो राजनीति होइन त्यहाँनिर। त्यसले गर्दामा उहाँले बोलाउँदाखेरि चाहिँ सम्पूर्ण जति पनि हाम्रो राजनेताहरू हुनुहुन्छ, आज कमानमै त आउनुहुन्छ, जहिले पनि जे नै होस्, कुनै पनि भोट होस् चाहे जे होस्, कमानमा आउनै पर्यो, बोल्नै पर्यो। त्यो कारणले गर्दा तपाईँहरू सबैजना आएर त्यहाँनिर सुझाउहरू दिनुहोस् न, राम्रो राम्रो सुझाउहरू राखिदिनुहोस्। अब हामी बाज्यौँ नि, बाज्यौँ, कति बाज्यौँ बाज्यौँ, लडाइँ त कति छेड्यौँ हामी, किसिम गरिसक्यौँ हामीले, फेसबुकमा बाज्छौँ, वाट्सएपमै बाजिरहेछौँ, दुनियाँभरको हामीले झमेलाहरू गरिरहेका छौँ। तर त्यो जम्मै कुरोको समस्याको समाधान होइन। र यो दार्जिलिङ चियालाई चाहिँ कसरी बचाउनुपर्छ यो विषयमा सेमिनारहरू राख्नेवाला छ। त्यो त्यति बेला तपाईँहरू पनि आइदिनु पर्यो। अब हामी
मिटिङहरू चाहिँ कहिले बोलाउने टाइमहरू के छ?
यसको हामीलाई भन्नुभएको थियो, अब हामीले आज भन्दाखेरि 2 महिना अगाडि उहाँसँग वार्तालाप गरेको र त्यति बेला भन्नुभएको थियो डल्लै दार्जिलिङको मात्रै नभएर कालिम्पोङको, मिरिक भयो है, अनि तराईको पनि कतिजना एक्सपर्टहरू लिएर अनि गभर्मेन्टको राम्रो ठुल्ठुलो अफिसरहरू ओहदामा जो जो रिटायर हुनुभएको छ, रिटायरमेन्ट भन्नुभएको छ, जस्तै अब एलसी अफिसबाट रिटायर हुनुभएकोहरू, जस्तै पिएफ अफिसमा काम गरेर रिटायर हुनुभएकोहरू, टी गार्डनतिर रिटायर भएर जो जो रिटायर हुनुभएको छ उहाँहरूलाई लिएर चाहिँ अब यो सेमिनार गर्नुपर्छ। र यसको लागि चाहिँ सायद जनवरी महिनामै, यही महिनामै उहाँले बोलाउनुहुन्छ होला।
यही महिना।
र यो हामीलाई एकदमै एउटा के भनेको एउटा यो निप्दै गरेको बत्ती छ नि एउटा होइन, जुन चाहिँ दियो भनौँ, दार्जिलिङ पहाडको चिया बगानमा तपाईँले देखिरहनु भएको छ, दिन प्रतिदिन दिन प्रतिदिन बन्द हुँदै जाँदैछ नि। यसलाई अलिकति भए पनि उज्यालो पार्छ कि भन्ने हामीले एउटा आशा पनि साँचेको छौँ। किनभने हाम्रो प्रमुख कार्यपाल अनित थापाज्यू सधैँ नै व्यस्त रहनुहुन्छ, बगानको विषय लिएर चिन्तित हुनुहुन्छ उहाँ, तपाईँले देखिरहनु भएको छ। र त्यसले गर्दामा हामी उहाँपट्टि चाहिँ एकदमै आशावादी पनि छौँ र उहाँलाई हामीले कुरा राखिसकेको छौँ। र उहाँले सायद बिचमा अब यही जनवरी महिनामै उहाँले चाहिँ यो एउटा सेमिनारको डेट तय गर्छु भन्नुभएको छ, त्यो गर्नुहुन्छ उहाँले।